यो बुर्जुवा शिक्षा लिनु हुँदैन भनेर कलम र कापी झोला फ्याँकेर विदेशीले दिएका बन्दुक र विदेशीले दिएका बाइबल भिडाएर उहाँहरूले ठुलो सपना बाँडेर युद्धमा होम्नुभयो। त्यसैमा बाबुरामले बारम्बार भन्ने गरेका छन्, यो 12-15 वर्षको केटो त्यसलाई मर्न जानका लागि सुर्याउनुपर्छ।
हिजो पशुपति शर्मा विरुद्ध खनिए, आज प्रकाश सपुत विरुद्ध खनिएका छन्।
एउटा सानो गीतले कति कमजोर रहेछन् त यिनी, हेर्नुहोस् त, कति कमजोर मानसिकता रहेछ हेर्नुहोस् त। उनको जम्मै पारिवारिक विरासत छ त्यहाँ। उनले यो पार्टी छोड्यो भने पार्टी सिद्धिन्छ। न कसैसित पैसा छ, न त्यो आपराधिक जत्था छ, जम्मै जत्थाको नाइते त तिनै हो नि 17,000को हत्यारा त। कम्युनिस्ट पार्टीमा नेताले भनेकै कुरो पास हुन्छ। उनी यो नेतृत्वमा बसेनन् र सरकारको पुलिसको कभरमा बसेनन् भने ज्यान पनि रहँदैन उनको। माओवादी हुनु नहुने हाम्रो के सरोकार? प्रचण्डले काङ्ग्रेस पनि सिद्ध्यायो, प्रचण्डले माधव नेपाल पनि सिद्ध्यायो, प्रचण्डले अदालत पनि सिद्ध्यायो। यो मान्छे भनेको धन्धुगारी हो, जनता मार्छ कि 17,000 त मारेकै हुन्, अरू अरू भन्यो भने युक्रेनको जस्तो अवस्था आयो भने यहाँ त हामीले भोग्नुपर्छ यो कुरो त। संसारका कम्युनिस्ट चाहिँ प्रचण्डले सिद्ध्याए। आर्थिक अवस्था डामाडोल छ, कुनै पनि दिनमा यो देशको ल्याप्स हुन सक्छ। पार्टी नै होइन, आपराधिक जत्थाले जे गरे पनि हुन्छ नि, र यो देश नरहन पनि सक्छ है प्रचण्डका कारणले। अब त्यही देश युद्ध
विदेशी शक्तिले प्रचण्डलाई नै गुताइदिन्छ लेन्डुपको फेटा,
51 सालमा महाकाली पास गरेर यिनीहरूले के भनेर पास गरे? खरबौँ डलर आउँछ, कहाँ भयो? हामी नखोज्ने। जो राम्रो गर्छु भन्छ त्यो मान्छेको कल्याण छैन यो देश। नक्कली आउँछ नि पुत्त, हिजो प्रचण्ड जस्तो नक्कली आए। अब यो चाहिँ के हो भने गाउँ गाउँ घर घर जाउँ भनेको घर घरमा पैसा पुर्याउँ। अहिले जुन ब्याङ्कमा पैसा छैन नि, हरेकले यो तिनवटा निर्वाचनका लागि पार्टी र नेताले खाटो पनि पैसा राखेका छन्। यिनको बाउको घडेरी बेचेर, घर बेचेर, जग्गा बेचेर ल्याए पैसा होइन, देशै बेचेका पैसा हो। तपाईँले खोजी खोजी खानुहोस्, तर पैसा दिन्न भने म भोट दिन्न भन्ने धम्काउनुहोस्। यिनीहरूलाई यो अवस्थाबाट झार्ने पनि हामी नेपाली जनता होइनौँ। हामी गु र गोबर छुट्याउनु न। जम्मै पार्टीको बिचमा भ्रष्टाचारमा राष्ट्रिय सहमति छ। यी बेलुका बसेर सँगै रक्सी खान्छन्। यिनीहरू नेपाली जनतालाई बेकुफ बनाउनका लागि जता दुध कहाँ पो हो भने भातैमा। हिजो युक्रेनको अवस्था र नेपालको अवस्था म एकै ठाउँमा देखिरहेको छु। ऊ बुरुक्क कमेडियन आएर म नेटोको सदस्य बन्छु भनौँ, ए भोलि तिमी एमसिसी लिएर आएर अमेरिकनलाई यहाँ गराउने, हाम्रो ज्यान पनि नरहन सक्छ, देश पनि नरहन सक्छ, केही पनि राम्रो दिँदैन भने यिनका पछाडि जनता किन लाग्ने? एउटा उद्योग छैन, एउटा कल कारखाना छैन, एउटालाई रोजगार छैन, भ्रष्टाचार व्याप्त छ।
भएका बेचेर खाए।
त्यो युद्धको अहिले उहाँहरू ब्याज खानुहुँदैछ। बिचरा प्रचण्डले तिनीहरूलाई चाहिँ देश छोडाइदियो। त्यो माओवादीमा द्वन्द्वको पीडा यति ठुलो घाउ छ नि, यो 3-4 जना मान्छे मरे, हामी एकजना मरेर के हुन्छ र भनेर युद्धमा भइए। अब अहिले प्रचण्ड यो संसदीय व्यवस्था चाहिँ हामीहरूले जोगायौँ, यो एमसिसी पास गरेपछि चाहिँ के हो भने यो गठबन्धन जोगियो, देशभन्दा गठबन्धन ठुलो, देशभन्दा पार्टी ठुलो। नेताले भनेको मैले सुनेको छैन। म देशलाई एक नम्बर बनाउँछु, जम्मै भ्रष्टाचारीलाई म लगेर जेल हाल्छु कोही भन्दैन। हरेकले के भन्छ भने म पार्टीलाई एक नम्बर बनाउँछु। त्यो डाका दल चाहिँ के हो भने परिणत हुने, राज्य लुट्ने।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, एउटा रोचक विषयबाट म कुराकानी सुरु गर्न चाहन्छु। विगतमा ओली सरकारमा हुँदा पशुपति शर्माले लुट कान्छा लुट, लुट्न सके जति लुट भन्ने एउटा गीत सार्वजनिक गरे। ठुलो आक्रमणको सामना गर्नु पर्यो उनले पनि। अहिले देउवा प्रचण्ड गठबन्धनको यो सरकारका बेला प्रकाश सपुतले हिजो सङ्कटकाल लगाउने देउवा, विद्रोह गर्ने प्रचण्ड अहिले एकै ठाउँ भएका बेला उनले अहिले हिजो जनसेनामा लागेर पीडा भोगेका र नेतृत्वले गरेको गद्दारीका कारण दुःख पाएका कार्यकर्ताहरूको चित्रलाई समेटेर, त्यो विषयलाई समेटेर अहिले गीत सार्वजनिक गरे, एउटा पीर भन्ने गीत गाए। अहिले माओवादीहरू त्यसका विरुद्ध खनिएका छन्। हिजो पशुपति शर्मा विरुद्ध खनिए, आज प्रकाश सपुत विरुद्ध खनिएका छन् र एउटा गीत पनि राजनीतिक मुद्दा जस्तो बनेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो किन यसो गर्छन्? एउटा कलाकार गायकमाथि किन यसरी खनिन्छन्? अब यो पटक पटक यस्तो किन हुन्छ र यस्तो विषय किन राजनीतिक रङमा बदलिन्छ? एउटा गीत राजनीतिक रङमा किन बदलिन्छ पटक पटक बताउनुहोस् त।
अब यो कलाकारले समाजको पीडालाई उजागर गर्छन्। हिजो पशुपति शर्माले समाजमा भएको जुन विकृति, भ्रष्टाचार, देशमा लुटतन्त्र चलेकोलाई विकृति गरे। त्यसले कहाँ प्रहार गर्यो भने जसले त्यो भ्रष्टाचार गरेका थियो, विकृति गरेका थियो, देश लुटेको थियो, त्यसलाई प्रहार गरेका कारणले ती मान्छेहरूले त्यस विषयमा प्रतिकार गरे, तर समाजले मानेन। र अहिले सबभन्दा बढी पपुलर गीत पशुपति शर्माको गीत छन्, त्यस्तै खालका उनले धेरै लेखेका छन्। र यो जुन प्रकाश सपुतको जुन अहिले गीत भन्नुभयो, हिजो 8-9 कक्षा पढ्दा पढ्दै गरेका विद्यार्थीलाई यो बुर्जुवा शिक्षा लिनु हुँदैन भनेर कलम र कापी झोला फ्याँकेर विदेशीले दिएका बन्दुक र विदेशीले दिएका बाइबल भिडाएर उहाँहरूले ठुलो सपना बाँडेर युद्धमा होम्नुभयो। अब त्यो युद्धमा हेर्दा उहाँहरूको यो जो नेता हुनुहुन्थ्यो जसले युद्धको घोषणा गर्यो, उहाँहरूको नियत सफा रहेनछ। त्यसैमा बाबुरामले बारम्बार भन्ने गरेका छन्, यो 12-15 वर्षको केटो त्यसलाई मर्न जानका लागि सुर्याउनुपर्छ, त्यसलाई केही थाहा हुँदैन, मेरो नेताले जे भन्यो त्यही गर्नुपर्छ भन्ने सुर्याएर त्यसलाई पठाउनुपर्छ भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभयो। हिजो उहाँहरूले विस्तारवादी, साम्राज्यवादी, अमेरिकन दलाल र भारतीय विस्तारवादको विरुद्धमा देशको स्वाधीनताका लागि, देश रक्षाका लागि भनेर जुन एउटा युवा जमातलाई युद्धमा प्रोत्साहन गर्नु हो र त्यो युद्धको अहिले उहाँहरू ब्याज खानुहुँदैछ। ती जो युद्ध लडे ती मरे, हिजो तिनै युद्ध गर्ने चाहिँ लडाकाहरू कुनै मान्छेलाई राजालाई देश छोड भन्थे, बिचरा प्रचण्डले तिनीहरूलाई चाहिँ देश छोडाइदियो। अहिले खाडी र अरबमा गएर खाडीमा गएरै बेल्चा चढाउने र ऊँट चढाउँदैछन्। त्यो माओवादीमा द्वन्द्वको पीडा यति ठुलो घाउ छ नि, यो यति परिवारका मान्छे सकिएका छन्। म हिजो मात्रै सिन्धुली पुरेर आएको, एउटा परिवारमा 5 जना मान्छेमा एकजना मान्छे मात्रै बाँकी रह्यो, 3-4 जना मान्छे मरे त्यो परिवारको। अब मान्छेले चित्त कतिखेर बुझाउँथ्यो भने ती मान्छे मरेको भए पनि देश राम्रो भएको भए, आउँदा जीवित मान्छेहरूलाई जो बाँकी मरेका छैनन् ती मान्छेले सुख सहेल भोगेको भए, देश चाहिँ तपाईँको राम्रो अवस्थामा भएको भए ती मान्छेले चित्त बुझाउँथे। अब हेर्नुहोस् न, यस्तो नाटक गरे, 40 मुद्दे माग राखे, देशभक्तिपूर्ण माग थिए, नेपाली जनताले भोगेका पीडाका माग थिए, त्यो मागका मागका कागज चाहिँ चिठी सिरानीमा हालेर यी मान्छे लडे। उनीहरूले किन लडे भने यी माग पुरा भयो भने आउँदा सन्ततिले सुख पाउँछ, देश राम्रो हुन्छ, समृद्धि हुन्छ, यहाँ शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, हामी एकजना मरेर के हुन्छ र भनेर युद्धमा भइए। तर अब अहिले आउँदा के भयो त भन्दाखेरि त्यसको ठ्याक्कै उल्टो भयो। 40 मुद्दे माग राखे, 40 मुद्दे एउटा पनि पुरा भएनन्। हिजो चाहिँ उहाँहरूले संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुभएको थियो। अब अहिले प्रचण्ड यो संसदीय व्यवस्था चाहिँ हामीहरूले जोगायौँ, यो एमसिसी पास गरेपछि चाहिँ के हो भने यो गठबन्धन जोगियो। र यहाँ त के रहेछ भने देशभन्दा गठबन्धन ठुलो, देशभन्दा पार्टी ठुलो। र नेता बारम्बार भन्छन्, कुनै नेताले भनेको मैले सुनेको छैन, म देशलाई एक नम्बर बनाउँछु, देशलाई भ्रष्टाचार निवारण, भ्रष्टाचारको चाहिँ तपाईँको समाप्त पार्छु, जम्मै भ्रष्टाचारीलाई म लगेर जेल हाल्छु, कोही भन्दैन। हरेकले के भन्छ भने म पार्टीलाई एक नम्बर बनाउँछु। अब अहिले यी पार्टी भनेका त के देखियो भने यो कडा शब्द पर्ला, डाका दलको रूपमा परिणत भए। त्यो डाका दलमा जति बढी चाहिँ तपाईँको डाका गर्ने सदस्यहरू हुन्छन् त्यति बढी ठाउँबाट त्यो के हो भने डाका गरेर सम्पत्ति आर्जन गर्छन्। त्यो सम्पत्ति आर्जन गरेर त्यो डाका दललाई प्रोत्साहन गर्ने, त्यसबाट भाग खाने, त्यो डाका दल चाहिँ के हो भने परिणत हुने। अहिले के भयो भने जनतालाई झुट्टा आश्वासन दिने, एउटा दह्रो डाका दल बनाउने, त्यसपछिबाट जनताले भोटबाट त्यसलाई त्यो डाका दललाई चुनावमा निर्वाचनबाट सरकारमा पुर्याइदिन्छन् अनि निर्धक्कसँग राज्य लुट्ने। त्यो बाहेक हाम्रा यी राजनीतिक दलको कुनै कामै भएन। एउटा भन्नुहोस् त, त्यहाँ अरू मान्छे छिर्न पाउँदैन नि त्यो डाका दलमा। त्यो डाका दलमा जसले यो देशको डाका गर्छ, लुट्छ, जनतालाई ढाँट्छ, मार्छ, ती मात्रै गए। र के भयो भने राजनीतिक पार्टीहरू अपराधिक जत्था भए। हिजो झुट कुरो गरेर अपराधिक जत्था गरे, त्यही अपराधिकबाट तपाईँको चाहिँ के हो भने सत्तामा पुगे। अब त्यो पीडा त छ नि, ती युद्ध लडेका मान्छे जो सपना देखेका हिजो देखाएका थिए तिनीहरूले, अब त्यो मान्छेको पीडा भन्दाखेरि अब उनीहरूलाई के भयो भने अब आक्रमण गर्नुपर्ने भयो। जसले प्रहार गर्छ नि, जसलाई प्रहार हो नि, यो त माओवादी द्वन्द्वको बाई प्रोडक्ट हो नि। हिजो झुट्टा कुरा गरे, अब त्यसले समाजमा तपाईँको त्यो मान्छेले आफ्नो मनका बहाव पोखो, अब पोख्दाखेरि चाहिँ कहाँ भने उनीहरूले झुटकुरो गरेको प्रहार गरे। हिजो पशुपति शर्माको प्रहार पनि यी भ्रष्टाचारीलाई भएको थियो, तिनीले के गर्यो भने प्रतिकार गरे। अब अहिले पनि यो चाहिँ जुन प्रकाश सपुतको गीत छ, तिनले एउटा समाजको विकृति, समाजको पीडा र यी के रहिदिन्छन् भने यिनीहरूले संविधान त ठुल्ठुलो हक, विचार र अभिव्यक्तिको स्वतन्त्रता भने विचार राख्न पाइन्छ नि। कोही साहित्यबाट राख्छ, कोही आफ्नो भाषणबाट राख्छ, कोही गीतबाट राख्छ, विभिन्न मान्छेबाट कसैले लेख्दा ती प्रकाश सपुतले र पशुपति शर्माले गीतको माध्यमबाट के हो भने आफ्नो भावना राखे र उहाँहरू लोकतान्त्रिक हो भनेदेखि त त्यो भावनालाई त त्यसबाट भएको त्रुटिलाई सच्याउनु पर्थ्यो, उहाँहरूले क्षमा याचना गर्नु पर्थ्यो, हामीहरूले गलत गऱ्यौँ यसमा हामीहरूलाई क्षमा देऊ भन्नु पर्थ्यो। त्यो नभनेर के हो भने ती चाहिँ सर्जकहरूलाई, जो कलाकारलाई, समाजको पीडा बाहिर ल्याउने कलाकारलाई आक्रमण गर्नु चाहिँ यिनीहरू के हो त भन्दाखेरि यिनीहरू न लोकतान्त्रिक हुन्, न देशका लागि जिम्मेवार छन्, न जनताका लागि जिम्मेवार छन्। एउटा के हो त भन्दाखेरि अपराधिक जत्था, जसले हिजो पनि अपराध गरो, अहिले पनि अपराध गरिराखेका छ, त्यो अपराधिक जत्थालाई चाहिँ जब आक्रमण हुन थाल्छ अनि त्यो अपराधिक जत्थाहरूले त के हो भने प्रतिरोध गर्छ। त्यसैले अहिले यो हामी नेपाल गलत बाटोमा गयौँ। र सँगसँगै तपाईँलाई म भन्छु, अहिले हाम्रो मकै रोप्ने सिजन, हामी जम्मै नेपाली जनता थाहा छ, हामी ठुलो राम्रो मकै फलाउनका लागि राम्रो जातको मकैको बिउ खोजेर रोप्छौँ। नराम्रो जातको मकैको बिउ रोप्यो भने ठुला घोगा फल्दैनन्, धेर फल्दैन भनेर हामी बिउ चाहिँ राम्रो खोज्छौँ। राजनीतिमा रोप्ने बिउ चाहिँ हामी खराब रोप्छौँ, जे रोपो त्यही नै फल्छ। तपाईँ मकैको बिउ चाहिँ राम्रो छान्न सक्ने, गाई चाहिँ बढी दुध दियोस् भनेर राम्रो जातको गाई छनौट गर्न सक्ने, अनि राज्यमा पठाउने नेता र चाहिँ पार्टी चाहिँ राम्रो जात छान्न नसक्ने। हामी नेपाली जनतामा म समस्या देखिरहेको छु। नेपाली जनतामा किन समस्या देखिरहेको छु? हामीहरूले राजनीति भनेको नीतिमध्येको राजनीति हो नि, जम्मै सञ्चालन राजनीतिले गर्छ। राजनीति चाहिँ हामीहरूले के गर्यौँ भने आपराधिक ब्याकग्राउन्डबाट चलायौँ। नेता पनि ढुक्कसँग भन्छ मैले यति पढेँ, देश विकास गर्ने यति छ, मेरो यो भिजन छ भन्दैन। के भन्छ भने म यति वर्ष जेल बसेँ, मैले यति मान्छे मारेँ। जुन देशमा अपराध योग्यता हुन्छ त्यो देशमा जनतालाई पीडा नभए के हुन्छ त? पशुपति शर्माको पीडा पनि त्यही हो, प्रकाश सपुतको पनि जो माओवादी द्वन्द्वमा यति अझ धेरै प्रकट हुन बाँकी छ। यो माओवादी द्वन्द्वका पीडा छ नि, ती पीडा अरू धेरै छन् यहाँ दबेर बसेका छन्। सायद यही कारणले होला त्यो माओवादीले अझ पनि यिनीहरूलाई के हो भने दबाएर राखिरहेको छ। हिजो अरू यी माओवादी जो युद्धमा लागे ती अरूले मलाई दबायो भनेर युद्ध लडे, अहिले तिनीहरू दबाइराखेका छन्, तिनीहरूलाई दबाइराखेका छन्। अब तिनीहरूलाई न्यायका लागि चाहियो। त्यसैले म त के भन्छु भने गलत बाटो हिँडेर ठिक ठाउँमा पुगिँदैन। हाम्रो यो देशमा हामीले गलत बिउ रोप्यौँ, गलत बिउ रोपेपछि राम्रो फल्दैन, जे रोप्यो त्यही फल्छ र त्यो के हो भने समाजबाट प्रकट हुन्छ। त्यसैले म त के देखिरहेको छु भने योभन्दा खराब हालत देखिरहेको छु मैले नेपालको, योभन्दा अरू खराब हुँदै जान्छ। किन हेर्नुहोस् त, त्यत्रो एमसिसी जनता देश र देशभरिका मान्छेले पास हुनु हुँदैन भन्छन्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्छन्। यही बाबुराम भट्टराईले प्रचण्डलाई क्यान्टोनमेन्टमा तिनै यी लडाका पैसा हो नि त्यो त, लडाकालाई सरकारले 5000 दियो, 3000 दिएर 2000 खाए।
अख्तियारमा यिनीहरूको उजुरी छ। बाबुरामले भने प्रचण्डले 34 अरब भ्रष्टाचार गरे, किन कारबाही हुँदैन? के हाम्रो यो राज्य होइन? यो के हुँदैन के अरे जङ्गली राज्य हो यो? देशको सम्पत्ति कोही मान्छेले, त्यो पनि जिम्मेवार भूपू प्रधानमन्त्री सँग साथमा हिँडेको मान्छे, त्यही बाबुरामले भनौँ बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, मसित प्रमाण पुर्याउँछु, त्यो मैले प्रमाण पुर्याउन सकिनँ भने म झुन्डिन्छु। तर त्यही बाबुराम भट्टराई अहिले त्यही 3-3 अरब भ्रष्टाचार गर्ने नेताका पछाडि लागेको छ। अनि त्यो पीडा त समाजबाट निस्किन्छ नि त। मैले हिजो भन्नुहोस् न, सिधुलीमा गएको थिएँ, पुराना पुराना कम्युनिस्ट, पुराना पुराना देशभक्त मान्छे जो 5, 7, 10 वर्ष चाहिँ जेल बसेका छन्, ती मान्छे के भन्छन् भने देश खराब भयो है, हामीहरूलाई नेताले गलत गरे, गलत ठाउँमा पुर्याएका छन् भनेर एकजना मुकुन्द गजुरेल भन्ने 70 वर्षका मान्छे रहेछन्, ती पुराना कम्युनिस्ट। गजुरेल परिवार भनेको चाहिँ सिधुलीमा प्रतिष्ठित परिवार छ। ती जम्मै मान्छे के भन्छन् भने अब विकल्प खोजे उनीहरूले, विकल्पको खोजिँदैछ। र यी जुन प्रकाश सपुतले गीत बने त्यो पनि विकल्पको खोजी हो, पशुपति शर्माको गीत पनि विकल्पको खोजी हो, र हामीहरूले बोलेको पनि विकल्पको खोजी हो। अब एउटा नेपाली जनतालाई म के भन्न चाहन्छु भने सङ्घर्ष नगरिकन देश ठिक ठाउँमा आउँदैन। हिजो तपाईँले मान्छे मार्ने सङ्घर्ष गर्नुभयो, तर त्यसको परिणाम त गलत हात लाग्यो नि। अब यो स्थानीय निकाय र आउँदो निर्वाचनमा एउटा मात्रै काम जनताले गरिदिए हुन्छ। के गरिदिए हुन्छ भने एमसीसी पास गर्ने मान्छेलाई, भ्रष्टाचार गर्ने मान्छेलाई, एनसेलको पैसा खाने मान्छेलाई र त्यसका समर्थकलाई, क्यान्टोनमेन्टको पैसा खाने मान्छेलाई र त्यसको समर्थकलाई, वाइट बडीको पैसा खाने मान्छे र त्यसको समर्थकलाई, त्यसपछि के हो भने ललिता निवासको जैँ जग्गा खाने मान्छेलाई हामी गाउँमा छिर्न दिँदैनौँ, ती पार्टीका मान्छेलाई हामी भोट दिँदैनौँ भनेर ती मान्छेलाई गाउँमा मात्रै छिर्न दिनु भएन भने के गर्छ भने यो जम्मै समाधान हुन्छ। तर समस्या के गर्यौँ भने हामी मासु चिउरामा बिक्छौँ, हामी रक्सीमा बिक्छौँ, हामी थोरै पैसामा बिक्छौँ। त्यो भएको कारणले नेपाली जनतामा समस्या छ। हामीहरूले पनि नेपालका लागि नेपाली पार्टी खोल्यौँ। ए हामी त महाकाली बचाउने मान्छे, हामी त नागरिकता बचाउने मान्छे, जम्मै मान्छेलाई भ्रष्टाचारमा कारबाही हुनुपर्छ भन्ने मान्छे, पत्याइदेऊ न त हामीहरूलाई भनेको मान्छे के भन्छ भने हामी त 17,000 मार्ने मान्छेलाई नेता मान्छौँ, हामी त विराटनगरबाट काठमाडौँमा प्लेन आउँदाखेरिको लुटेर लगेर पूर्णिमामा खाने मान्छेलाई नेता मान्छौँ, हामी त सुतेका ठाउँमा टाउको काट्नेलाई नेता मान्छौँ, हामी ललिता निवास खानेलाई मान्छे मान्छौँ, नेता मान्छौँ, हामी वाइट बडी खानेलाई मान्छे मान्छौँ। जुन देशमा नेता भ्रष्टाचारी हुन्छ, जुन देशमा नेता अपराधी हुन्छ, अनि त्यो देशमा सज्जनको काम भयो त। त्यसैले अहिले राजनीतिमा पनि सज्जन निस्किन थाले, जम्मै अपराधिक जत्था चाहिँ सञ्चालन हुन थाल्यो। त्यसैले म त के भन्छु भने हामीहरूले आमूल परिवर्तन गर्नुपर्ने अवस्था आयो। हिजो ती लडाका भन्नुहोस् त, हिजो 90वटा ब्याङ्क लुटेको छ। त्यो ब्याङ्क लुटेका पैसा कहाँ छ? तमाम गाउँभरिबाट मान्छे लुटिएका छन्, सर्वस्व भएको छ, कतिजना मान्छेको चाहिँ के हो भने मारिएका छन्। आयोग बनेको छ, किन कारबाही हुँदैन? मानवाधिकार हनन गर्नलाई किन कारबाही हुँदैन? र यो त म के भन्छु भने यो 62-63 सालको परिवर्तन र 72 सालको संविधान त भ्रष्टाचार गर्न, यो देशलाई समाप्त पार्ने र के हो भने देश जनतालाई समाप्त पार्ने प्रयोजनको लागि आएको हुनाले यसलाई जबसम्म हामी समूल नष्ट गर्दैनौँ, यो बिउ जब खराब बिउ छ भने त्यो बिउलाई हामी फ्याँक्दैनौँ भने यस्ता प्रकाश सपुत, पशुपति शर्माका जस्ता त अरू विद्रोह आउँछ। यो जनताको विद्रोह हो। यो कोही उसमा साहित्यकारबाट अब एउटा छ, तपाईँ म अघि फेसबुकबाट पढ्दै थिएँ, बा म नेता हुन्छु भन्ने एउटा महिलाले कविता भन्ने, के भन्छन् भने म जनतालाई ढाँट्न सक्छु, उसले बाउलाई छोराले तँसित के योग्यता छ र त नेता हुन सक्छ कवितामा भन्छ। उनी के भन्छन् भने बा म जनतालाई ढाँट्न सक्छु, बा म रगतको खोलो बगाउन सक्छु, म झुट्टा आश्वासन दिन सक्छु, म मासु चिउरा बाँड्न सक्छु, अनि म नेता नभए के हुन सक्छु? त्यसैले जनतालाई म के भन्छु भने बिउ राम्रो रोप्नुहोस्, अझ हामीसित समय छ। जनताले विद्रोह गरे भने कसैको केही लाग्दैन। त्यसैले म के भन्छु भने यो निकट भविष्यमा आउने चुनाव छ नि, गाउँ गाउँमा एक भएर बस्नुहोस् त, एमसीसी विरोध, एमसीसी पास गर्ने कुनै पनि पार्टीलाई म भोट हाल्दिनँ। पहिले भोट माग्न आउने बित्तिकै त्यसलाई सोध्नुहोस्, तपाईँ एमसीसी समर्थक हो कि होइन? तपाईँ एमसीसी समर्थकको 5 दलीय गठबन्धन र केपी शर्मा ओलीको पार्टीको मान्छे हो कि होइन? होइन भन्यो भने मात्रै तपाईँलाई भोट दिनुहोस्। अर्को सोध्नुहोस्, तपाईँ ललिता निवास खाने पार्टीको समर्थक हो कि होइन? तपाईँ ललिता निवास खाने मान्छेको चाहिँ पार्टीबाट भोट दिन आउनुभएको छ कि छैन? तपाईँ एनसेल खाने र क्यान्टोनमेन्ट खाने, वाइट बडी खाने र देशभरिका जुन जग्गा जमिन खाने पार्टीको मान्छे हो कि होइन? जनताले विद्रोह गर्नु पर्यो। त्यसैले म त के देख्छु भने हामी जनतामा समस्या छ, छैन होइन, विद्रोह छ, पार्टीमा छैनन्,
जनता सबै पार्टीमा छन्, यिनै पार्टीमा लागेका छन्। काङ्ग्रेस, एमाले, माओवादी र आप्रपा यिनै दलहरूमा छन् मान्छे।
होइन होइन, त्यसभित्र पनि इमान्दार मान्छे छन्। सर्टेन तपाईँ 5% 10% होला लुट्नमा लागेका, बाँकी त इमान्दार छ नि त मान्छे। इमान्दार मान्छेले विद्रोह गर्नु पर्यो।
बालकृष्ण सर, यो तपाईँले यो भन्दै गर्दा
अब एउटा म कसरी यसलाई पार लाउने त भन्दाखेरि एकछिनलाई मानौ न, आउने निकट भविष्यमा चुनाव छ, हरेक जिल्लाबाट तपाईँहरू स्वतन्त्र आफै उठ्दिनुहोस्, स्वतन्त्र उम्मेदवार। गाउँका मान्छेलाई भन्नुहोस् मलाई भोट हाल है, पार्टीलाई भोट नहाल। देशभरिबाट चाहिँ तपाईँको यी पार्टीका बाहेक स्वतन्त्र मान्छेलाई चुनाव जिताएर ल्याउँ र आउँदो संसदमा चुनावमा त्यसरी नै यी जुन असफल भएका नेता पार्टीलाई कसैलाई पनि भोट हाल्दैनौँ हामी, बरु हामी स्वतन्त्र भन्छौँ अथवा योभन्दा बाहेक पार्टीका खोजेर हामी हाल्छौँ भनेर देशभरिबाट विद्रोह गर्नुहोस् त। यी जताबाट आए त्यतै गइहाल्छन् नि। हामी नेपाली जनताले आफ्नो जुन सार्वभौम अधिकार छ नि, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भएपछि त त्यो अधिकारको प्रयोग गर्नु पर्यो। सार्वभौम सत्ता नेपाली जनता हो भनेदेखि त उसलाई बेठिक लाग्छ भने बेठिक भन्नु परेन। त्यसैले अब जनताले विद्रोह गर्नु पर्यो, नेताका विरुद्धमा विद्रोह गर्नु पर्यो, पार्टीका विरुद्धमा विद्रोह गर्नु पर्यो, संविधानका विरुद्धमा विद्रोह गर्नु पर्यो र यो प्रणालीको विरुद्धमा विद्रोह गर्नु पर्यो र भ्रष्टाचारलाई हामी तुन्छौँ, गाउँ छिर्न दिँदैनौँ भनेर देशभरि अभियान चलाउनुहोस् त, आफै ठेगान हुन्छ। समस्या हामी नेपाली जनतामा छ। हामी गलत चिज हो भन्दा भन्दै थाहा पाउँदा पाउँदै पनि ती मान्छेलाई हामी थोरै स्वार्थका लागि स्वार्थ छोडिदिनुहोस् त, तपाईँलाई मनबाट डर हटाइदिनुहोस् त, कसैले पराजित गर्न सक्दैन। त्यसैले म जनतालाई आह्वान के गर्छु भने अरू यस्ता कुरा प्रकाश सपुत, पशुपति शर्माका जस्ता अरू निकाल्नुहोस्। एउटा सानो गीतले कति कमजोर रहेछन् त यिनी, हेर्नुहोस् त, कति कमजोर मानसिकता रहेछ हेर्नुहोस् त। त्यसैले यस्ता कुरा बढाउनुपर्छ।
बालकृष्ण सर, यो एउटा भन्दै गर्दा अहिले पछिल्लो समय प्रचण्डले एउटा अर्को अभिव्यक्ति दिएका छन्। एमसीसी संसदबाट व्याख्यात्मक घोषणा गरेर पास गरिसके, अब अहिले के भन्दैछन् भने पार्टीले आफ्नो पार्टीभित्र एमसीसी पास भएन भने म नेतृत्वबाट राजीनामा दिन्छु, बस्दिनँ। उनले राजीनामा दिनु र नदिनुले अब के अर्थ राख्छ?
होइन, यस्तो छ, के छ भने उनको के भनेको हो भने माओवादी भनेको एकदलीय व्यवस्था, प्रचण्ड भनेको त्यसका नायिके, अरूलाई यति कमजोर बनाएका छन्, टोटल स्रोत र साधन पञ्चको कन्ट्रोलमा छ, उनको जम्मै पारिवारिक विरासत छ त्यहाँ।
के भनेका हुन् प्रचण्डले? यो कस्तो राजनीति हो?
उनले यो पार्टी छोड्यो भने पार्टी सिद्धिन्छ, न कसैसित पैसा छ, न त्यो आपराधिक जत्था छ, जम्मै जत्थाको नाइते त तिनै हो नि 17,000को हत्यारा त। त्यसैले उनले यो धम्काएका हुन्। कम्युनिस्ट पार्टीमा नेताले भनेकै कुरो पास हुन्छ। उनी यो नेतृत्वमा बसेनन् र सरकारको पुलिसको कभरमा बसेनन् भने ज्यान पनि रहँदैन उनको। त्यसैले यस्ता धम्काउने कुरा यी गर्दै जान्छन्। यिनले पार्टी छोड्नु नछोड्नु, माओवादी हुनु नहुने हाम्रो के सरोकार, हामी आम जनताको। एक दिन नेपालमा माओवादी पार्टी समाप्त भयो, जिरोमा पुग्यो भने चाहिँ यो देशको कल्याण हुन्छ। यो देशको यो अवस्थामा ल्याउनु, 17,000 मार्नु, यो देशलाई परतन्त्र बनाउनु, भारतीय पोल्टामा हाल्ने, अमेरिकन पोल्टामा हाल्ने र नेपाललाई संसारको द्वन्द्वको अखडा बनाउने मान्छे नै गयो भने प्रचण्ड हो। प्रचण्डले काङ्ग्रेस पनि सिद्ध्यायो, प्रचण्डले माधव नेपाल पनि सिद्ध्यायो, प्रचण्डले अदालत पनि सिद्ध्यायो र यो संविधान पनि सिद्ध्याउँछ यो मान्छेले। यो मान्छे भनेको धन्धुकारी हो। यो धन्धुकारीले कहाँसम्म पुर्याउँछ? देशै सिद्ध्याउँछ कि जनता मार्छ कि? 17,000 त मारेकै हुन्। अरू अरू भन्यो भने युक्रेनको जस्तो अवस्था आयो भने यहाँ त हामीले भोग्नुपर्छ यो कुरो त। त्यसैले यिनीकै कारणले हामी नेपाली जनता यो अवस्थामा छौँ। दुर्भाग्य जम्मैतिर यिनी मान्छे छिरिसकेछन्। यिनले काङ्ग्रेस सिद्ध्याए, बीपीको सिद्धान्तवाला सिद्ध्याए, वामपन्थी काङ्ग्रेस बनाए, माधव नेपाल सिद्धियो, नेपालका लेफ्ट सिद्धिए र नेपाल संसारको रिमको यिनी अध्यक्ष भएपछि रिम भनेको अमेरिकाले संसारका कम्युनिस्ट सिद्ध्याउन खडा गरेको सङ्गठन हो। त्यो सङ्गठनबाट संसारका कम्युनिस्ट चाहिँ प्रचण्डले सिद्ध्याए। त्यसैले अब यिनीले यो पार्टीमा हुनु नहुनु, धम्क्याउनु नधम्क्याउनु आम नेपाली जनतालाई केही सरोकार छैन। त्यो भित्रको आपराधिक जत्थालाई चाहिँ सरोकार छ। अपराधको नाइके छोडेर हिँड्यो भनेदेखि त त्यो त के हो भने चाहिँ संरक्षकविहीन अपराध जत्था हुन्छ नि, आपराधिक जत्था। त्यसैले यो आपराधिक जत्था र यो देशलाई यो अवस्थामा पुर्याउने 58,000 प्रति नेपाली ऋण छ, विकास निर्माण केही छैन, 80,000 मान्छे विश्वमा भड्केर बसेका छन्। हेर्नुहोस् त, यस्तो खराब हालत पुरा, आर्थिक अवस्था डामाडोल छ, कुनै पनि दिनमा यो देशको ल्याप्स हुन सक्छ। कुन कुन संस्था बनाए त यिनले भन्नुहोस् त? जम्मै देश सिद्ध्यादेखि लिएर हरेक संस्था चाहिँ अदालत सिद्ध्याउने मान्छे पनि पुष्पकमल दाहाल हुन्। त्यसैले यिनले यो पार्टी छोड्नु, यिनले यो गयो भने आपराधिक जत्थाका आफ्ना सदस्यलाई मैले नेतृत्व गरिनँ भने यो पुग्दैन, मेरो जे भन्छु त्यसमा। महाधिवेशन पार्टीको सबभन्दा ठुलो कुरो होइन। महाधिवेशनलाई के अरे त्याग्न सक्ने, नाग्न सक्ने हैसियत कसैको छ? तर यो के पार्टी? पार्टी नै होइन, आपराधिक जत्थाले जे गरे पनि हुन्छ नि। त्यसैले यससित कुनै नेपाली जनताको यिनले छोड्नु नछोड्नु, तर दुर्भाग्य यिनकै कारणले यो देशले यस्तो सफर गरो र यो देश नरहन पनि सक्छ है प्रचण्डका कारणले। यिनै हुन् ल्यान्डुप दोर्जेका के हो भने पगरी पाउने मान्छे।
यिनैलाई गुताइदिन्छ त्यो फेटा चाहिँ, विदेशी शक्तिले प्रचण्डलाई नै गुताइदिन्छ लेन्डुपको फेटा।
अब त्यही देश यो त त्यही त उनी कोसिसमै रहेछ त होइन भने 12 वर्ष किन ज्वाइँ पालो यसले? ती विस्फोटक पदार्थ हतियार कहाँबाट आए? 300 गाडी भारतले दिएको छ यिनलाई। ती गाडी कहाँ गए अहिले? दर्ता गरिदिएको छ नेपाल सरकारले। खोज्नु नपर्ने हामी नेपाली जनताले। 51 सालमा महाकाली पास गरेर यिनीहरूले के भनेर पास गरे? यही शेरबहादुर होइन, यही पशुपति शमशेर होइन, यही प्रकाश चन्द्र लोहनी होइन, र यही चाहिँ के हो त भन्दाखेरि चाहिँ केपी शर्मा ओली होइन। खोज्नु नपर्ने हामीहरूले। 51 सालमा महाकाली पास भएपछि पश्चिमबाट सूर्य उदय हुन्छ। अब नेपालीका दुःखका दिन गए, खरबौँ डलर आउँछ, कहाँ भयो? हामी नखोज्ने। त्यसैले समस्या हामी नेपाली जनतामा छ। हामी सार्वभौम भएकै रहेनछौँ, हामी दास रहेछौँ। नेता र के भने आपराधिक जत्थाका दास हौँ हामी। त्यो दासबाट बाहिर निस्किनुहोस् त। तर दुर्भाग्य यो देश वास्तवमा सतीले सरापेकै देश हो। जो राम्रो गर्छु भन्छ त्यो मान्छेको कल्याण छैन यो देशमा। नक्कली आउँछन् यहाँ पुत्त, हिजो प्रचण्ड जस्तो नक्कली आए, यो पुरै यहाँ पुरै अरू पनि नक्कली आउँदैछन्, यहाँ धेरै बाटामा छन्, पाइपलाइनमा छन्। नेपाली जनताले सक्कली र नक्कली छुट्याउन सक्दैन। हावाको भरमा नक्कली चिटिक्क देखिन्छ। हामी नक्कलीका भरमा परेका छौँ, अब भोग्दै जान्छौँ। नक्कली डाक्टर कहाँ औषधि गरेर निको हुन्छ बिरामी?
ठ्याक्कै यही बेला नेपाली काङ्ग्रेसले चुनावी अभियान सुरु गरेको छ। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु भएको छ। यो निर्वाचनका बेला गाउँमा जानु, पार्टीलाई जिताउने अभियानमा लाग्नु ठुलो कुरा होइन, तर यो स्थितिमा काङ्ग्रेसको पोजिसन के होला अब निर्वाचनमा भन्ने कुरा पनि एउटा अहिले चासोको विषय छ।
अब यो के हो भने,
काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान थालेको छ, के भन्नुहुन्छ यो विषयमा?
अब यो चाहिँ के छ भने काङ्ग्रेस पराजित भइसक्यो। काङ्ग्रेसलाई कम्युनिस्टको प्रचण्डको टेकन चाहियो। स्थानीय निकायको निर्वाचनमा पनि एक्लै लड्न सकेन, 5वटा पार्टी लिएर लड्नु पर्यो। अब यो चाहिँ के हो भने गाउँ गाउँ घर घर जाउँ भनेको घर घरमा पैसा पुर्याउँ। देश लुटेको पैसा छ, महाकाली बेचेको पैसा छ, एमसिसी बेचेको पैसा छ। अहिलेसम्म 6,000बाट वैदेशिक ऋण 58,000 भयो। 6,000बाट 58,000सम्म भएको विकासका त्यो जम्मै पैसा यिनीहरूले खाएका छन्। अब नेपाली जनतालाई म एउटा आह्वान के गर्छु भने यी जम्मै पार्टीका नेताले पैसा तपाईँलाई गाउँमा लिएर आउँछन्। अहिले जुन ब्याङ्कमा पैसा छैन नि, हरेकले यो 3टा निर्वाचनका लागि पार्टी र नेताले खाटामुनि पैसा राखेका छन्।
जम्मैको पैसा खोजी खोजी खानुहोस्, मागी मागी खानुहोस्। यिनको बाउको घडेरी बेचेर, घर बेचेर, जग्गा बेचेर ल्याएको पैसा होइन, देशै बेचेको पैसा हो। तपाईँले खोजी खोजी खानुहोस्, तर भोट चाहिँ जसले कम प्रचार गर्छ, जसले पैसा खुवाउँदैन, जसले रक्सी खुवाउँदैन, त्यो मान्छेलाई भोट हालिदिनुहोस् त। अर्कोचोटिबाट निर्वाचन प्रणाली सुधार हुन्छ। त्यसैले म देशभरिका आम नेपाली जनतालाई के भन्छु भने, यिनीहरूले देश बेचेको, लुटेको, भ्रष्टाचार गरेको, जनतालाई दुःख दिएर कमाएको पैसा छ, खोजी खोजी खाइदिनुहोस्, मागी मागी खाइदिनुहोस्। पैसा दिन्न भने म भोट दिन्न भन्ने धम्काउनुहोस्, तर त्यो जुन चिन्ह लाउने ठाउँमा कसैले पनि देख्दैन। त्यो तपाईँले अर्को पार्टीलाई भोट हालेको थाहा पाएर कारबाही गर्नु, त्यसको मुद्दामा लड्छु, मसित सम्पर्क गर्न आउनुहोस्। चिन्ह लाउने बेलामा चाहिँ जसले पैसा दिँदैन, जसले प्रचार गर्दैन, जो इमान्दार छ, जो देश बेचुवा होइन, जो भ्रष्टाचारी छ भने त्यसलाई भोट हालिदिनुहोस् त। हाम्रै हातमा छ, हामी नै होइन यिनीहरूलाई यो अवस्थामा पुर्याउने, यिनीहरूलाई यो अवस्थाबाट झार्ने पनि हामी नेपाली जनता होइनौँ। अङ्ग्रेजलाई यहाँबाट लड्न, लुट के अरे खेद्न सक्ने नेपाली जनता यी भ्रष्टाचारलाई खेद्न सक्दैन। तर समस्या हामी नेपाली जनतामा छ। हामी सही कुरो चिन्दैनौँ, हामी गु र गोबर छुट्याउँदैनौँ। जब गु र गोबर छुट्टिँदैन त्यसपछि ठुलो समस्या आउँछ। त्यसैले स्थानीय निकायको निर्वाचनमा भ्रष्टाचारको पैसा घर घर पुर्याऊ भनेको यिनीहरूले,
अब नि बालकृष्ण सर, ठ्याक्कै नि यो विचित्र विचित्र लाग्दो कुरा गर्छन् नेताहरू। पछिल्लो समय प्रचण्ड चाहिँ एकदमै धेरै फेरि आलस तालस भएका हुन् कि जस्तो देखिन्छ। एमसिसी पार्टीभित्रको एमसिसीको विवादले जसले माओवादी कार्यकर्ताहरूले पार्टी छोडे उनीहरू भटाभट एमालेमा लागेका छन् अहिले।
तर त्यो पनि गलत
त्यो एमालेमा लाग्नुभन्दा बरु नारायणमान बिजुक्छेकामा जाओ, विप्लवकामा जाओ, वैद्यकामा जाओ न, एमालेमा चाहिँ नजाओ भनेर प्रचण्डले अपिलै गरेर बरु बिजुक्छेकामा जान भनेर सुझाव दिए भन्ने आइराखेको छ।
हो, यो कुरो चाहिँ सही हो। किनभने एमसिसीवाला सबभन्दा बढी जिम्मेवार मान्छे केपी शर्मा ओली हो। नेपाललाई यो अवस्थामा पुर्याउने मान्छे पार्टी एमाले हो। एनजिओबाट सञ्चालित पार्टी, भ्रष्टाचारको अखडा, यिनीहरूलाई भ्रष्टाचार बाहेक अरू कुनै पनि थाहा छैन। यिनै हुन् वाइट बडी खाने मान्छे, यिनै यही केपी शर्मा ओली हो ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई जोगाउने मान्छे। यिनीहरूको भ्रष्टाचारमा सबभन्दा एउटा राष्ट्रिय सहमति चाहिँ के छ भने जम्मै पार्टीको बिचमा भ्रष्टाचारमा राष्ट्रिय सहमति छ, यसमा बिचमा कुनै विवाद छैन। यी बेलुका बसेर सँगै रक्सी खान्छन्। त्यसैले उनले चाहिँ रोहितकामा जाऊ अथवा अर्को पार्टीमा जाऊ भने कमजोरमा जाऊ भने, यी त दुइटै एउटै मोहरका दुई पाटा हो नि। कुनै पनि दिन केपी शर्मा ओलीले प्रचण्ड मिल्न सक्छन्, मालिक त एउटै हो नि, 12 मुद्दैले जसले मिलाइदियो नि। त्यसैले उनी पनि के हो भने प्रचण्ड भनेको केपी शर्मा ओलीका मित्र हुन्। अस्ति शेरबहादुरसँग गएर सरकार घटाएर म तिमीसित सरकार बनाउँछु भन्ने पुगिसकेका थिए। यिनीहरू नेपाली जनतालाई बेकुफ बनाउनका लागि जता दुध कहाँ पो हो भने भातैमा यताका आपराधिक जत्था अर्को ठुलो आपराधिक जत्थामा गएर मिलन, त्यो निरपराधी जनतामा चाहिँ नजाऊ भन्ने उनले भनेका छन्। यसले के देखिन्छ भने यी जम्मै एकै ठाउँ 12 बुँदेवाला सबभन्दा नेपालमा सबभन्दा ठुलो खराब भनेको 12 बुँदेवाला हुन्। जसले 12 मुद्देमा समर्थन गर्छ, जो 12 मुद्देको समर्थक हो, जनताले 12 बुँदे समर्थकलाई चाहिँ गाउँ छिर्न नदिनुहोस् त। यही स्थानीय निकाय निर्वाचनबाटै भागिहाल्छन्।
बालकृष्ण सर, ठ्याक्कै यही बेला राजनीतिक परिस्थिति यस्तै भएका बेला चिनिया राजदूतको दौडधुप पनि बढेको छ र चिनिया विदेश मन्त्री नेपाल आउने भन्ने खालको कुरा पनि अहिले चर्चा उठेको छ। यो अहिले पछिल्लो समय एमसिसी चीनलाई घेर्न, भारतलाई फोर्न, के के गर्न आएको हो भन्ने जुन खालको यहाँ चर्चा भयो, त्यस पछाडि चिनिया र भारतीयहरूको भूमिका चाहिँ कस्तो छ नेपाली राजनीतिमा, कस्तो पाउनुहुन्छ र अहिले किन आउँदैछन् चिनिया विदेश मन्त्री, यो राजदूतको सक्रियता के हो, ठ्याक्कै यो बताउनुहोस् त।
अब यहाँ चाहिँ के देखेँ भने, मैले चाहिँ के देखेँ, यो राजदूतको सक्रियता चाहिँ के हो भने चीन धेरै बाटो र पछाडिको कुरो हेर्छ। हिजो युक्रेनको अवस्था र नेपालको अवस्था म एकै ठाउँमा देखिरहेको छु।
रुसले युक्रेनलाई के मात्रै भनेको भने तिमी स्वतन्त्र देश हौ, म तिमीलाई सहयोग गरिदिन्छु, तर मेरो छिमेकमा आएर तिमी नेटोको सदस्य नबन। रुसको एउटै मात्रै माग,
किनभने नेटोको लाइन भनेको त रुसको विरुद्धमा छ,
रुसको विरुद्धमा छ, देश सिद्ध्याउँछ। ऊ बुरुक्क कमेडियन आएर म नेटोको सदस्य बन्छु भनौँ, जो दुर्दशा अहिले भोग्दैछ, कहाँ अवस्थामा पुग्छ, भोग्दैछ।
जनताले भोग्नु पर्यो।
अब नेपालमा पनि मित्र राष्ट्र हाम्रा छिमेकी टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। चीनको सरोकार ए एमसिसी नगरिदेऊ, तिमीलाई कतिमा पैसा चाहिन्छ, गर्छौ भने पनि संसदबाट पास नगर, यसले त अर्को ठुलो विदण्डा अपनाउँछ। हामी तपाईँको भन्नुहोस् न, यो नगरपालिका एरियामा घर बनाउँदा आफ्नै जग्गामा बनाउने हो, अर्काको जग्गामा बनाउनु पर्छ हुँदैन। तर छिमेकीलाई सूचना दिनुपर्छ, म यस्तो घर बनाउँदैछु, तिमी मैले बनाएको घरको कारणले तिमीलाई कुनै असर पर्छ कि पर्दैन भनेर सूचना दिइन्छ। म चाहिँ एमसिसी आउनुभन्दा अगाडि म के भन्थेँ भने, यसरी अमेरिकाले यो प्रस्ताव गरो, यो एमसिसीका शर्त तिमी यस्ता यस्ता रहेछन्, तिमीलाई शङ्का हुन्छ हुँदैन, यो हामी गरौँ कि नगरौँ, सोध्नुपर्छ छिमेकीलाई, सोध्नुपर्छ। हामी छेउको छिमेकीलाई ठुलो आवाज हुने गरी रेडियो त बजाउन पाउनु तपाईँ, छिमेकीलाई याद गर्नु पर्यो नि त। अब भोलि चाइनिजको चाहिँलाई उसले उसको मनमा शङ्का पर्ने गरी एमसिसी ल्याएपछि चाइनिजले हाम्रो काम गर्छ। ए भोलि तिमी एमसिसी लिएर आएर अमेरिकनलाई यहाँ गराउने, मेरो देशलाई म चाहिँ खतरा पर्छ भनेर युक्रेन भयो भने कसले जिम्मा लिने? र म के देख्छु भने भारत, चीन र नेपाल र पाकिस्तान एक भयौँ भने संसारमा सबभन्दा शक्तिशाली भूमि यो हुन्छ। तर अमेरिकनले चीन र भारतलाई फुटाएर चीन र भारतको चाहिँ तपाईँको चाहिँ विवादमा नेपालमा आउन खोज्दैछ। र सायद भारत र चीनले अहिले यो कुरो बुझेका हुनुपर्छ। त्यही कारणले भारतले पनि युक्रेनको समर्थन गरेन। दक्षिण एसियामा कुनै पनि राष्ट्रले युक्रेनको विषयमा बोलेनन्, हामी बढी बाठा भएर बोल्यौँ, त्यसले नेपाललाई फाइदा गर्दैन। र भारत र चीनले नेपालमा अमेरिकनको षड्यन्त्र बुझे भने हाम्रा राम्रा दिन सुरु हुन्छन्। चीनका राजदूतले त्यही कारणले होला 2 in 1 2 in 1 भन्ने गर्छिन्। र अमेरिका राष्ट्र के अरे चीनको राष्ट्रपति यहाँ आउँदाखेरि तिब्बतलाई मेरो देशलाई तलमाथि पार्नेको म हड्डी घोटिदिन्छु भनौँ, हड्डी धुलो बनाइदिन्छु भनेको, त्यो भनेको चाहिँ सायद युक्रेन पनि हुनसक्छ है। त्यसैले यो छिमेकीलाई मनमा चिसो पास पसाएर अरू जम्मै तपाईँ फेर्न सक्नुहुन्छ, छिमेकी फेर्न सक्नुहुन्न। यो कुरामा हाम्रा यी बचकना यी परमादेशबाट आएका सरकारले नेपाललाई बहुत अप्ठ्यारोमा पुर्याए। हाम्रो ज्यान पनि नरहन सक्छ, देश पनि नरहन सक्छ। यसको एउटै औषधि हो यी 12 मुदेवालालाई, यी असफल नेता, असफल पार्टी, असफल प्रणाली केही पनि राम्रो दिँदैन भने यिनका पछाडि जनता किन लाग्ने? जनताले विद्रोह गरौँ न, यस्तालाई गाउँ छिर्न दिन्न हो, विद्रोह गर्नुहोस् त। त्यसैले जनताले विद्रोह गर्नु पर्यो। थाहा छ जम्मैलाई यिनीहरूले देश चलाउँदैन, तर किन पछाडि लागेका छौँ हामी? एउटा उद्योग छैन, एउटा कल कारखाना छैन, एउटालाई रोजगार छैन, भ्रष्टाचार व्याप्त छ, हामी किन यिनीहरूको पछाडि लाग्छौँ?
भएका बेचेर खाए, भएका बेचेर खाए, भएका समेत बेचेर खाए, खोल्ने त कुरै छ।
बेचेर खाए तैपनि यिनीहरूको पछाडि कुदिराखेका छौँ हामी। त्यसैले समस्या नेपाली जनतामा छ। हामी विवेक पुर्याउँदैनौँ। हामीहरूले यसरी नै विवेक पुर्याउने हो, नपुर्याउने हो भने हाम्रो हालत योभन्दा खराब हुँदै जान्छ। त्यसैले जनतालाई म विद्रोह गर्न, धेरैलाई विद्रोह गर्न पर्दैन। 12 बुँदे दिल्ली सम्झौतावालालाई हामी बहिष्कार गर्छौँ, गाउँ छिर्न दिँदैनौँ। एमसिसी समर्थकलाई हामी भोट दिँदैनौँ, गाउँ छिर्न दिँदैनौँ। एनसेल, क्यान्टनमेन्ट, बालुवाटारको ललिता निवास र वाइट बडी खानेलाई हामी गाउँ छिर्न दिँदैनौँ मात्रै भनेर जनताले भनिदिनुहोस् त। यही स्थानीय निकाय अगाडि समस्या समाधान हुन्छ। तर विद्रोह गर्नु पर्यो नि जनताले। त्यही कारणले अघि मैले भने नि सार्वभौम सत्ता सम्पन्न भनेर संविधानमा लेखेको छ, त्यो अधिकार त प्रयोग गर्नु पर्यो नि। त्यसैले अब यो बडा मलाई त अप्ठ्यारो अवस्था देखिरहेको छ अगाडि, कृष्ण भिरबाट घर्या ढड्या ढलैछ, झर्या झरैछ ढुङ्गा, तर हामी पनि केही गर्न सकेका छैनौँ।
किन जनता यिनै अपराधिक जत्थाका पछाडि छन्। पहिले अपराधिक जत्था छोड्नु पर्यो। तपाईँ पनि अपराधी हो, अपराधी जत्थामा लाग्नुहोस्। होइन तपाईँ अपराधी होइन, तपाईँ देशभक्त नागरिक हो, देशको र जनताको हित हुनुपर्छ भन्न चाहनुहुन्छ भने पहिले अपराधिक जत्था छोड्नुपर्छ। तपाईँहरूले यी जम्मै 12 बुँदे भनेका विदेशीका एजेन्ट हुन् र यी अपराधिक जत्था हुन्। यी जत्थाले जे हालत अफगानिस्तानमा बनाए, जे हालत सिक्किम बनाए, जे हालत युक्रेनमा बनाए, नेपालमा त्यही हुँदैछ निकट भविष्यमा।
यो कुरा जनताले बुझ्नु पर्यो भन्नु।
बुझ्नु पर्यो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि धन्यवाद।